Hello and welcome back to the IK vlog. हजुरहरूलाई आज म फेरि अर्को कथा लिएर आएको छु। यो कथा हो भूतको र यो काठमाडौँको कथा हो है गाइस, काठमाडौँको। र काठमाडौँ एउटा यस्तो जिल्ला हो जहाँ हरेक जिल्लाको मान्छेहरू आएर काम गर्ने गर्छन्। र त्यसै बीच एउटा हर्के भन्ने एउटा केटा पनि काठमाडौँ आएछ। उसँग एउटा स्किल रहेछ, त्यो चाहिँ गाडी चलाउने स्किल रहेछ। अब गाडी त भेटेनछ, ठुलो गाडी त ट्याक्सी चलाउन थालेछ, एक ठाउँदेखि अर्को ठाउँ लाने होइन, अनि ट्याक्सी कुदाउँदो रहेछ। एक दिन काठमाडौँदेखि अलिक टाढा नुवाकोटतिर गएको रहेछ। आउँदा घर फर्किँदाखेरि ढिला भएछ। अब ढिला भयौँ, कति ढिला भएछ भन्दाखेरि लगभग 11 नै बजेछ। अनि उसको मनमा के लागिरहेको, के खेलिरहेको रहेछ भने आज ढिला भयो आउन, अब म सिधा घर जान्छु, बिहानको भात छ त्यसलाई भुट्छु, दाल छ त्यसलाई पनि निकालेर तताएर अनि खान्छु, म सुत्छु, अब म कोही सवारी मेरो ट्याक्सीमा लिँदिनँ, म सिधा घर जान्छु भनेर आउँदा आउँदै आउँदा आउँदै 11:30 भएछ। लगभग 12 नि बज्न आँटेपछि बानेश्वरतिर आएपछि एउटी काली केटीले, सेतो साडी लगाएकी केटीले यसरी रोकिछ। अनि अब उसको बानी हुन्छ नि त, अब कसैले पनि रोक्यो भने घ्याच्च रोक्ने। अब त्यो उसले पहिल्यै सोचेन। अनि अब केटीले रोक्ने बित्तिकै त्यही रोकेको ठाउँमा त रोक्न मिल्दैन गाडी, अलिकति पर गएर ब्रेक हानेछ। अनि ब्रेक हानेछ र रोकेछ, केटी पछाडि भई। अनि मात्रै सोच आएछ, ला म त घर जाने मान्छे, अब किन म यसलाई रोकेको, बा यसले चुडेल हो कि यस्तो राति कोही छैन मान्छे, त्यही केटी मात्रै छ। अनि मुटु डुक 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 चिसो भएछ मुटु। अब होइन म यो केटीलाई पर्खिन्न, अब म जान्छु भनेर गाडी स्टार्ट गरेको त गाडी त रुन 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 ठिस, रुन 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 स्टार्टै हुँदैन गाडी, राम्रो कन्डिसनको गाडी। अब झन् मुटु डुक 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 भएछ। अब के गरौँ, स्टार्टै हुँदैन, कति कोसिस गरेँ, केटी आउँदैछ पछाडिबाट, स्टार्टै हुँदैन। अब सिसा बन्द गरेछ र अनि स्टेरिङ मुनि लुकेछ यसरी, यसरी लुकेको त अनि सिसामा आएर टक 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 पारेछ, मुटु डुक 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 भएछ। फेरि टक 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 पारेछ, मुटु ढुक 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 भएछ। तिनचोटि टक टक पार्दाखेरि अनि त्यहाँदेखि बिस्तारो सिसा खोलेछ। सिसा खोल्दाखेरि त्यो केटीले के भन्यो, दाइ मलाई परसम्म पुर्याइदिनु न, हेर्नु यस्तो राति भयो, मलाई पुर्याइदिनु न प्लिज, तपाईँलाई धर्म हुन्छ भनेछ। अनि केटोले भनेछ, होइन बहिनी म त अब घर जान आँटेको, ढिला भयो, मैले मामा खाना पनि खाएको छैन। होइन दाइ हेर्नु तपाईँको पनि त दिदीबहिनी होला नि, तपाईँलाई एउटा अबला नारी, यसले मलाई पक्कै खाने पऱ्यो, अब मनमा त्यस्तो सोचेछ, अब यो किचकन्याले मलाई खाने पऱ्यो, अब के गर्नु, अब हर्के, अब त मरिस अब भनेछ। होइन म घर जानु छ, म भ्याउँदिनँ। होइन दाजु प्लिज मलाई हेल्प गर्नु, कुनै गाडी पनि छैन अहिले भन्दै पुरा रिक्वेस्ट गरेपछि यसले मलाई गाडीमा खाने रहेछ भन्ने मनमा सोचेछ। अनि पछाडिको ढोका खोल्दैछ, अनि बिचमा बसिछ। अनि स्टार्ट गरेको त अघि त बन्द थियो नि, अहिले त एकैछिनमा ड्रर्र पो चलेछ। अनि स्टेरिङ यस्तरी लिएर गएछ। अनि त्यो ड्राइभरको अगाडिपट्टि त्यो सिसा हुन्छ नि, त्यो सिसामा यस्तो गरेर हेर्ने आँट गरेन त्यो केटी बा भूतको फर्ममा बसेकी छ कि बा गरेर। अनि बिस्तारै यस्तो कुदाउँदैछ गाडी, यस्तो गरेर स्वाट्ट यस्तरी हेरेको, यस्तो गरेर बसेको रहेछ। झन् मुटु डुक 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 चिसो न चिसो भएछ, हातखुट्टा कामिसकेछन्, गाडी त कुदाउँदैछ, तर अब पछाडि पुरा चुडेल बसेकी छ, किचकन्या बसेकी छ भन्ने सोचेर। अनि पर पुर्याएपछि अनि त्यहाँदेखि अब सो बोलौँ भने पनि वाङ गर्छ कि होइन। अनि आफै भनिछ, दाइ मलाई पर आर्यघाटमा छोडिदिनु ल भनिछ। झन् मुटु डुक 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 भएछ। आर्यघाट भनेको यस्तो ठाउँ हो जहाँ मान्छे मरेको मान्छेलाई जलाउने ठाउँ आर्यघाट। अनि पक्कै पनि यसले मलाई मार्ने पऱ्यो भनेर अनि पर पुर्याएर अनि त्यहाँदेखि ल बहिनी हजुरको स्टेसन आयो भन्दा दाजु अझै भित्र जानु न भनिछ। अब झन् मुटु डुक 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 भएछ। अनि भित्र लिएर गएछ। अब हात काम्दै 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 लगेर अनि लु यहाँ रोक्नु भनिछ। अनि त्यहाँ रोकेछ। अनि फुत्त 1000को नोट ल्याएर दिएछ।
अनि बहिनी मसँग चेन्ज छैन भनेछ। ए दाजु पर्खिनु ल, म यहाँ मेरो घर यहीँ हो, म चेन्ज लिएर आउँछु, तपाईँलाई दिइहाल्छु, पर्खिनु ल भनेछ। अनि हुन्छ भनेछ। अनि केटी गएछ कि, अनि गइसकेपछि त अनि अब अर्कै यही हो मौका, के को पैसा सैसा लिने होइन, अब भाग भनेर गाडी स्टार्ट गरेको त गाडी स्टार्टै हुँदैन। ड्रुन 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 ला अब के गर्नु भनेर सिसा फेरि बन्द गरेर स्टेरिङ मुनि बसेछ। फेरि टक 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 तारिछ, मुटु ढुक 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 भएछ। अब के गर्नु के गर्नु भनेर अनि बिस्तारै यस्तरी हेरेको त त्यो केटोले अघि त काली थियो नि, अहिले त गोरी भएकी रहेछ। अनि ए हजुरको चेन्ज भनेर दिएछ। अनि उसले सोचेछ, मन अब चेन्ज गरेछ क्या, माइन्डसेट चेन्ज भएछ, यदि मलाई यसले खान्थी भने त अघि खाइहाल्नु पर्ने नि। अनि बहिनी एउटा कुरा सोधौँ भनेर सोधेछ। अनि केटीले भन्नु न दाइ, तपाईँले मलाई यत्रो हेल्प गर्नुभयो, उहाँदेखि ल्याउनु भएको, भन्नु न तपाईँले यत्रो धर्मै गर्नुभयो मलाई। होइन तिमी त अघि काली थियौ, अहिले त कस्तो गोरी भएछौ त किन भनेको त गरिछ क्या, हाँसे कि भयो हाँस्न चाहिँ। यो त फेयर एन्ड लभलीको कमाल हो भनिछ क्या। फेयर एन्ड लभली किन्न पो गएको रहेछ त केटी त राति। कस्तो लाग्यो कथा, ठिक छ नि?